Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानसँगको सहकार्यमा आइसिआइडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार, निर्माण विशेष रिपोर्ट र नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष तथा इफाप्काका प्रथम उपाध्यक्ष रमेश शर्मासँग हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको निर्माण बहस छ। आउनुहोस्, सुरुमा हेरौँ निर्माण समाचार।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले निर्माण व्यवसायीलाई सरकारले दिनुपर्ने रकम चाँडै भुक्तानी गरिने जानकारी दिनुभएको छ। मंगलबार नेपाल निर्माण व्यवसायी महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा मन्त्री महासेठले प्रक्रिया पुर्याएर व्यवसायीको रकम भुक्तानी गरिने बताउनु भएको हो। बेग्लै प्रसङ्गमा मन्त्री महासेठले राज्यलाई आर्थिक भार नपर्ने गरी 2052 सालदेखि रोकिएका योजनाको म्याद थपका लागि आफू लागि परेको र व्यवसायीका अन्य समस्या समाधानका लागि पनि आफूले सहयोग गर्ने बताउनुभयो। महासंघ अध्यक्ष रवि सिंह नेतृत्वको प्रतिनिधि मण्डलले संघीय सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई विभिन्न परियोजनाहरू हस्तान्तरण गरेको, परियोजनाहरूको निर्माण कार्य सम्पन्न भई बिल पेश हुँदा समेत भुक्तानी नहुने वातावरण सिर्जना भएकोतर्फ पनि मन्त्री महासेठको ध्यान आकर्षण गराएको थियो। यसैबीच एडिबी, जाइका, विश्व बैंक लगायतका विदेशी दात्री निकायहरूको ऋण सहयोगमा आह्वान हुने अरबौंको ठेक्काहरूमा नेपाली व्यवसायीले नै प्रतिस्पर्धा गर्न नपाउने गरी बोलपत्र आह्वान भएको र हाल सार्वजनिक निकायहरूले सीमित व्यवसायीहरूलाई मात्र लाभ हुने गरी बोलपत्र पछि स्वविवेक अधिकार प्रयोग गरी स्वार्थपूर्वक आफू अनुकूल विभिन्न क्राइटेरिया तयार गरी बोलपत्र आह्वान गर्ने गरेको विषयमा पनि महासंघ प्रतिनिधि मण्डलले मन्त्री महासेठलाई जानकारी गराएको थियो। त्यस्तै महासंघ प्रतिनिधि मण्डलले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी समक्ष पनि भेट गरेको छ। भेटका क्रममा प्रतिनिधि मण्डलले सचिव अधिकारीलाई निर्माण व्यवसायीले भोग्दै आएका समस्या समाधान गरिदिन आग्रह गरेको थियो। निर्माण व्यवसायीका समस्या सुनेपछि सचिव अधिकारीले समस्या समाधान गर्न आफू लागि पनि बताउनु भएको थियो। महासंघ प्रतिनिधि मण्डलमा अध्यक्ष सिंहसँगै महासचिव रोशन दाहाल, उपाध्यक्ष आङदोर्जी लामा एडी, कोषाध्यक्ष हिरण कुमार श्रेष्ठ, सहकोषाध्यक्ष सरस्वती कार्की, सदस्यहरू अशोक कुमार केसी, सुरेन्द्र केसी, प्रमोद लामिछाने, मंगल साई, काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघका महासचिव सन्त कुमार श्रेष्ठ, कार्यालय प्रमुख प्रेम सिंह एर, जनसम्पर्क अधिकृत रामचन्द्र गिरी लगायतको सहभागिता रहेको थियो।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा अबको प्रसङ्गमा हेरौँ मलेसियाको कोलालम्पुरमा सम्पन्न भएको एसिया तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीको छाता संस्था इफाप्काको 44औं सम्मेलनको बारेमा तयार पारिएको यो निर्माण विशेष रिपोर्ट।
देशभरका निर्माण व्यवसायीको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघमा 15,000 निर्माण व्यवसायी आबद्ध छन्। ती व्यवसायीको हकहितमा सक्रिय रहेको महासंघले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायसँग सदस्यता लिँदै नियमित समन्वय र सहकार्य गर्दै आएको छ। एसिया तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीको छाता संस्था इफाप्कामा पनि नेपाल निर्माण व्यवसायी महासंघ आबद्ध छ। त्यही इफाप्काको 44औं सम्मेलन हालै मलेसियाको क्वालालम्पुरमा सम्पन्न भएको छ। सो सम्मेलनमा भाग लिएर नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह नेतृत्वको प्रतिनिधि मण्डल नेपाल फर्किसकेको छ। सम्मेलनमा नेपालको तर्फबाट नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सम्बोधन गर्नुभएको थियो। सम्बोधनका क्रममा सिंहले राजनीतिक स्थायित्वसँगै नेपाल आर्थिक समृद्धिको यात्रातर्फ उन्मुख भएको बताउनु भएको थियो। सम्मेलनलाई सम्बोधन गर्दै सिंहले नेपाली जनताको स्तर क्रमशः बढिरहेको जानकारी गराउँदै अब सबै नेपालीको ध्यान आर्थिक समृद्धिमा केन्द्रित भएको स्पष्ट पार्नुभयो। नेपाल सरकार समेत समृद्ध नेपाल सुखी नेपाली भन्ने अवधारणासहित अघि बढिरहेको भन्दै सिंहले समृद्ध नेपाल बनाउन निर्माण उद्योगको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो।
The current government vision of prosperous Nepal, happy Nepali can only be realized when the country adequately invests in its infrastructure to instigate and sustain economic growth.
Role of construction industries is paramount in creating such infrastructures and ultimately comes down to the innovation, construction practice and competent human capital who can deliver infrastructure projects.
भौतिक पूर्वाधारको क्षेत्रमा विकास गर्दै सन् 2030 सम्ममा नेपाललाई मध्यम आय स्तर भएको मुलुक बनाउने तयारीमा सरकार लागेको भन्दै सम्मेलनमा सहभागी विभिन्न राष्ट्रका प्रतिनिधिहरूलाई साथ सहयोग गर्न महासंघका अध्यक्ष रवि सिंहले आग्रह गर्नुभयो।
Nepal is seeking to leapfrog in infrastructure development with the ambition of being middle income country by 2030. For this to happen, we have to build on from the knowledge and experience of our fellow members, associations and the partners, and also to innovate on our usual ways of doing business. The theme of the convention is so valid for Nepal, especially so as more than 5 million of our fellow countrymen are working abroad and remittance is close as 30% of the GDP.
Nepal इफाप्काका सदस्य राष्ट्रसँग सहकार्य गर्नका लागि तयार रहेको बताउँदै सिंहले नेपालले काठमाडौँमा हुने 46औं इफाप्काको सम्मेलनका लागि तयारी थालेको जानकारी दिनुभयो। सम्मेलनले इफाप्काको प्रथम उपाध्यक्षमा रमेश शर्मा र प्रस्तावित महासचिवमा जयराम लामिछानेलाई चयन गरेको छ। महासंघका पूर्व अध्यक्ष शर्मा र लामिछाने दुवै हाल महासंघका सल्लाहकार हुनुहुन्छ। त्यस्तै इफाप्काको बोर्ड सदस्यमा वीरेन्द्र राज पाण्डे चयन हुनुभएको छ। सम्मेलनमा 5 पटकसम्म भाग लिएको भन्दै महासंघका सल्लाहकार रमेश शर्मा, राम आश्रय शाह, राजु फुयाल र 10औं पटक भाग लिए बापत महासंघका पूर्व अध्यक्ष एवं मानार्थ सदस्य जीप छिरिङ लामालाई सम्मान गरेको थियो।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
City एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ निर्माण बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकार टेलिभिजन कार्यक्रमको 71औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। निर्माण र यससँग सम्बन्धित विभिन्न मुद्दामा हामी बहस छलफल गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज हामी विशेष गरी एसिया तथा प्रशान्त क्षेत्रीय निर्माण व्यवसायीहरूको संस्था इफाप्काको भर्खरै सम्पन्न अधिवेशनबाट प्रथम उपाध्यक्षमा चुनिनुभएका नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष रमेश शर्मासँग छौँ स्टुडियोमा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद
सर। यहाँलाई त सर्वप्रथम यो इफाप्काको प्रथम उपाध्यक्षमा चुनिनु भएकोमा यहाँलाई हार्दिक बधाई तथा शुभकामना पनि छ, कार्यकालको सफलताको कामना पनि छ।
धन्यवाद, धन्यवाद, शुभकामनाको लागि धन्यवाद। र मलाई लाग्छ आज यो मैले मौका पाएकोमा म यहाँ लगायत निर्माण व्यवसायी महासङ्घ र सम्पूर्ण निर्माण व्यवसायीहरूप्रति आभार छु। उहाँले एउटा विश्वास गरेर मलाई जुन मनोनित गरेर यहाँबाट पठाउनु भएको थियो, सोही अनुसारबाट त्यहाँको बोर्डले मलाई एप्रुभ गर्यो भन्नु पर्यो र त्यही अनुसारबाट चाहिँ यो पद ग्रहण गरेर चाहिँ म आउने मौका पाएँ।
यो नेपाली निर्माण व्यवसायको लागि त यो निकै ठुलो उपलब्धि होइन रमेश सर?
एउटा ठुलो उपलब्धि हो त्यहाँ सदस्यता बन्नु र त्यसको इज्जत राखेर एसिया तथा प्रशान्त महाक्षेत्रीय भन्दाखेरि Taiwan, Japan, Korea, Malaysia, Australia, New Zealand भन्ने सिङ्गापुरमा त यी विकसित देशहरूको दाँजोमा हामीले केही कार्यक्रम गर्ने हो भने पनि उहाँहरूसँग एट पारको लेभलमा जुन हामीले गर्नुपर्ने हुन जान्छ र हामीले हाम्रा भावनादेखि लिएर ती चिजहरूलाई जुन राख्नुपर्ने हुन जान्छ, मलाई लाग्छ एउटा नेपालको लागि ठुलो सम्मान पनि हो र अहिले एउटा अपर्च्युनिटी पनि पाएको जस्तो लाग्छ।
यो सँगसँगै नेपाली निर्माण व्यवसायी र समग्र नेपालले तपाईँ इफाप्काको प्रथम उपाध्यक्ष हुँदै गर्दा तपाईँसँग अपेक्षा राख्नु पनि स्वाभाविकै होला होइन?
ओभरअल म लगायत चाहिँ ओभरअल इफाप्कासँग नै अपेक्षा राख्नु मलाई लाग्छ। हामी निर्माण व्यवसायी महासङ्घको एज अ सदस्यको हैसियतबाट त्यो अपेक्षा राख्नु स्वाभाविक हो।
के अपेक्षा राख्ने? अब तपाईँ प्रथम उपाध्यक्षमा गइसकेपछि नेपाली निर्माण व्यवसायको अवस्था र नेपालमा निर्माणको क्षेत्रमा हुन सक्ने परिवर्तन र सहयोगका विषयमा के अपेक्षा गर्न सकिन्छ?
निर्माण क्षेत्रमा अहिले नयाँ नयाँ आइरहेको फड्को त्यसलाई समयमा गर्न सक्ने, क्वालिटीमा गर्न सक्ने, दिगो हिसाबबाट जुन निर्माण हुनसक्छ त्यो चिजहरूलाई यहाँ साथीहरूको बिचमा डिसेमिनेट गर्नु, अर्थात् उताको चिजलाई ल्याएर मैले यहाँनिर हाम्रो टिमै भनौँ न, गर्दा टिमै हुन्छौँ, प्लस इफाप्काको सेक्रेटरिएट ओभरअल छँदैछ, अरू मेम्बर कन्ट्रीहरू जुनसुकै बेला पनि सहयोग गर्न तयारी छन् भनेपछि त्यो अहिलेको लेटेस्ट चिजहरूलाई यहाँ डिसेमिनेट गर्नु नै मलाई लाग्छ हामीहरूको पहिलो कर्तव्य त्यही हुन जान्छ।
भनेको यहाँले नलेज ट्रान्सफरको कुरामा महत्त्वपूर्ण भूमिका खेल्ने हुनुभयो।
नलेज ट्रान्सफर, हजुर।
सँगसँगै यो नेपालमा निर्माण क्षेत्रमा टेक्नोलोजीको त्यति साह्रो उपयोगिता अझै पनि सँगैका मुलुकहरूको दाँजोमा भइराखेको छैन। टेक्नोलोजी ट्रान्सफरमा पनि तपाईँको भूमिका रहन्छ।
टेक्नोलोजी साथसाथै अब त्यो टेक्नोलोजीलाई कसरी प्रयोग गरिन्छ भन्ने हो। टेक्नोलोजी सायद हामीले कैयौँ लिट्रेचर हेरेर देखेका छौँ, तर त्यसलाई कसरी प्रयोग गर्ने, how to use it properly, मलाई लाग्छ यो एउटा सिक्न जरुरी छ र सिक्छौँ पनि। र अहिले मात्र नभएर, प्रथम उपाध्यक्ष मात्र नभएर यसपछि नेपालले जुन अध्यक्षता लिन्छ, अध्यक्षता लिँदाखेरि त करिबन करिबन त्यो सम्पूर्ण देशहरूको भ्रमण पनि गर्नुपर्ने हुन जान्छ। त्यो भ्रमण गर्दाखेरि त्यहाँनिर भइरहेका कैयौँ निर्माण क्षेत्रका चिजहरू चाहिँ हामीहरू हेर्छौँ।
किनभने रमेश सर, यति बेला हामी विकास, समृद्धि र अग्रगतिको दिशामा छौँ र थुप्रै संरचनाहरू बनाउनु पर्ने अवस्था हाम्रा सामु छन् र ती संरचना निर्माणका लागि हाम्रा व्यवसायीहरूमा अलिकति त्यो नलेज गेन भयो भने सम्भव छ भन्ने कुरा पनि हुन सक्ला होइन?
हुनसक्छ, कारण सबै चिज एकैताली गर्न सकिन्छ भन्ने कुरो भएन, किनकि नेपालको माटो सुहाउँदो टेक्नोलोजी हामीले लिएर आउनु पर्यो। यहाँ हामीले मात्रै केही सिकेर भएन, त्यो अनुसारको प्रविधि गर्ने हाम्रा अरू भोलिका म्यान पावरहरू जुन जनशक्ति छ तिनीहरू सिकेर आउनु पर्यो। प्लस क्लाइन्टको साइडबाट पनि जसले काम लगाउनु छ उहाँलाई नै त्यो थाहा छैन भने नै उहाँ नै त्यो बाटो भाग्न खोज्नुहुन्छ। त्यही भएर चाहिँ क्लाइन्टको साइडलाई पनि ती चिजहरूका पाठ पढाउनु जरुरी छ। त्यही भएको हुनाले नै अहिलेको 44औँ सम्मेलनमा निर्माण तथा यातायात व्यवस्था मन्त्रालयबाट 6 जनाको टोली उहाँहरू पनि जानुभएको थियो, ताकि त्यहाँनिर भएका जुन चिजहरू प्रस्तुत हुन्छन् ती चिजहरूको केही नलेज उहाँहरूबाट लिएर आउनुभयो भने भोलि गएर चाहिँ संयुक्त रूपले त्यो बारेमा छलफल गर्न, अध्ययन गर्न सकिन्छ भन्ने गरी।
तर यही सन्दर्भमा मैले जोड्न चाहेँ रमेश शर्माज्यू, यहाँलाई, यहाँ निर्माण व्यवसायी महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। भर्खरै नेपाल निर्माण व्यवसायी महासङ्घले एउटा ठुलो दात्री निकायले गर्न लागेको टेन्डरको विषयमा अब्जेक्सन जनाइराखेको छ। अब विदेशी निर्माण व्यवसायी नेपालमा नआउने हो भने कसरी सिक्न सक्छन् त? अब तपाईँले इफाप्कामा प्रतिनिधित्व भइरहँदा विदेशी निर्माण व्यवसायीसँगको सम्बन्धमा यो घटनाले केही फरक पार्छ?
हामीहरूको भनाइ के हो भनेपछि ठुला निकाल्नमा महासङ्घले विरोध गरेन। महासङ्घले नेपाली पनि घुस्न सक्ने हिसाबको क्राइटेरिया हुनु पर्यो र वातावरण बन्न पर्यो भन्ने कुरो हो। जब त्यहाँ नेपाली नै जोइन्ट भेन्चरमा जान सक्दैनन् भनेपछि अनि हामीले कसरी त्यो टेक्नोलोजी सिक्ने त? उनीहरूले जम्मै आफ्नो मान्छे ल्याउने, गर्ने, अनि उनीहरू बनाउने, जाने। हिजोको दिनमा मलाई लाग्छ नेपालका कैयौँ बनेका संरचनाहरूको दिगो नहुनु अथवा त्यसलाई राम्रोसँग मेन्टेनेन्स हुन नसक्नुको पनि एउटा प्रमुख कारण के हो भनेपछि विदेशी आए, बनाए अनि उनीहरू आफ्नो ह्यान्डओभर गरे, हिँडे। बनाएको संरचना पनि इयरली वेबाट त्यसको मिनिमम मेन्टेनेन्सहरू चाहिँ त गरिराख्नुपर्ने हुन्छ भने यदि नेपाली नै नघुस्ने हिसाबका प्याकेजहरू बन्यो भने चाहिँ गर्दाखेरि त्यहाँ नेपाली नखुने गर्दाखेरि त उनीहरूले एउटा लेबर कन्ट्र्याक्टर सब कन्ट्र्याक्टरबाट कसैलाई प्रयोग गर्यो भने त्यो त टेक्नोलोजी ट्रान्सफर भएन नि। त्यही भएर महासङ्घको अस्तिको अब्जेक्सन एउटै मात्र थियो, नेपाली घुस्ने हिसाबका प्याकेजिङ साइज अथवा त्यत्रै साइज हो भने क्राइटेरिया यसलाई समेत हुने गरेर हुनु पर्यो भन्ने महासङ्घको मलाई लाग्छ। यहाँले प्रष्टसँग चाहिँ त्यो हेर्नुभयो भने त्यही नै थियो माग।
यति बेला निर्माण व्यवसायीहरूले सबैजसोले उठाइरहेको एउटा मुद्दा जुन सम्बोधन हुने चरणमा छ भनेर तपाईँहरूले भन्दै पनि आउनु भएको छ, यो बिड क्यापासिटी लागू हुने विषय चाहिँ अहिले यसको प्रोग्रेस के छ सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई।
यो त्यो बिड क्यापेसिटी जुन गर्ने हो त्यो ऐनमा नै संशोधन हुने अथवा नियमावलीमै पर्ने भएको हुनाले ऐनमा नै नराखी नहुने हो भने चाहिँ त फेरि पार्लियामेन्टबाटै पास भएर आउनु पर्यो, जुनको लागि केही समय लाग्ला। यदि नियमावलीमै संशोधन गरेर हुने हो भने मलाई लाग्छ 1-2 महिना 2-4 महिनाभित्रमा, किनकि त्यो बनेर फेरि नेपाल सरकारको नि आफ्नै प्रोसेस छ, त्यो अर्थ मन्त्रालय, कानुन मन्त्रालय आदि आदि चिजहरूबाट हुँदै अनि बल्ल क्याबिनेटमा पुग्नुपर्ने भएको हुनाले गर्दाखेरि र क्याबिनेटबाट त्यसलाई अनुमोदन हुने भएको हुनाले गर्दाखेरि अलिकति समय त लाग्ला। तर मलाई लाग्छ यसमा अध्यक्षज्यू सिरियस हुनुहुन्छ र पिपिएमओले यो चिजलाई रियलाइज गरेको छ। त्यसले गर्दाखेरि
यसले रमेश सर, यो बिड क्यापासिटी लागू भइसकेपछि त्यसले सुधार गर्ने ठाउँ चाहिँ, क्षेत्र चाहिँ र त्यसको परिणाम देखिने ठाउँ चाहिँ कहाँ छ?
अहिले त्यसको परिणाम एउटै के हो भने चाहिँ अहिलेको पिपिएमको नियमले गर्दाखेरि मैले जति नै काम हालेर पनि म यदि टेक्निकली क्वालिफाइड भएर मेरो प्राइस लो छ भन्यो भने अहिलेको नियमले गर्दाखेरि नेपाल सरकारले मलाई काम दिनबाट रोक्न सक्दैन। बिड क्यापेसिटी भए पछाडि मेरो क्षमता कति हो त भन्ने, मेरो बिडिङ क्यापेसिटी कति छ त्यो क्षमताभन्दा बढीमा मैले टेन्डरै हाल्न पाउन्न।
भनेको यो लागू
त्यसले गर्दाखेरि काम चाहिँ मान्छेले सोरेर बस्ने जुन हो, काम धेरै लिएर जुन बस्ने हो, त्यो बस्नेलाई यसले निरुत्साही गर्छ अथवा यसले टोटली रोक्छ नै।
यो निर्माण व्यवसायी महासङ्घको नयाँ नेतृत्व आए पश्चात भए गरेका केही प्रयत्नहरू जुन तपाईँले नजिकबाट निहालिरहनु भएको छ पूर्व अध्यक्षको हिसाबले पनि, त्यसलाई कसरी हेरिरहनु भएको छ?
चुनावको लगत्तै पछि दसैँ तिहारको भयो, तिहारपछि अध्यक्षज्यू लगायत हामीहरू सबैको टोली नै 44औँ इफाका कार्यक्रममा हामीहरू गयौँ। त्यहाँबाट फर्केर आएको 2-4 दिन पनि नभएको हुनाले उहाँहरूले केही काम गर्ने मौका अझै पनि त्यति पाइसक्नु भएको छैन। तर एउटा चिज म अलिकति आशाको केन्द्र के देखाएको छु भने सिन्सियर व्यक्तित्वहरू धेरै हुनुहुन्छ, पढे लेखेका योचोटि कार्य समितिमा एजुकेटेड मास बढी गएको छ र त्यसमाथि इन्जिनियरिङ फिल्डका नै साथीहरू धेरै, भाइहरू धेरै आउनुभएको हुनाले गर्दाखेरि उहाँहरूले आफ्नो टेक्नोलोजीलाई र के डिफिकल्टी हुन्छ तिनीहरूलाई प्रस्तुतिकरणमा राम्रोसँग उपयोग गर्न सक्नुहुनेछ भन्ने त्यो एउटा आशा भने मैले लिएको छु।
त्यसो भने अहिले यो बिचमा महासङ्घको नेतृत्वले गरेका प्रयत्न जति छन् त्यो समय अभावका कारणले गर्न सकेको अथवा अनुकूलताले गर्न सकेको हो भन्ने तपाईँको बुझाइ हो।
अनुकूलताले भन्नुभन्दा पनि भर्खरै आएको टिमलाई उहाँहरूलाई पनि एक किसिमबाट एडजस्टमेन्ट हुनको लागि एउटा नीति बनाउने, कामलाई अगाडि लानको लागि डेफिनेटली एउटा समय चाहिन्छ नै। र दोस्रो कुरो हामी निर्माण क्षेत्र प्राइभेट सेक्टर कस्तो पऱ्यौँ भने हाम्रो हातमा डाडु पनि हुँदैन। यहाँ भएका चिजहरूलाई लगेर सरकारलाई सँग पहल गर्नु पर्यो। सरकारले गर्ने बेला त उसले अब 100 डेजको हनीमुनको एक्सपेक्ट गर्छ, 9 महिना एउटा बच्चा जन्मिनेको हिसाब गर्छ, जबकि त्यो त उसले डाइरेक्टली ठाडै गर्ने चिज भयो। हामी त गएर उसलाई फेरि कन्भिन्स गर्नु पर्यो। त्यहाँले यो गर्नाले चाहिँ यो बेटर हुन्छ, यसले सबैको मासको हितमा हुन्छ, यसले देशको निर्माण जगतको हितमा हुन्छ, निर्माण क्षेत्रको हितमा हुन्छ भनेर चाहिँ कन्भिन्स गर्नु भनेपछि झन् डबल टाइम लाग्ने चिज पर्यो कि यो चाहिँ।
रमेश सर, जस्तो अघिल्लो कार्यकाल अघिल्ला पदाधिकारीहरूले उठाइरहेका मुद्दाहरू पनि यावत मुद्दाहरू बाँकी छन् जो व्यवसायिकले अहिलेसम्म पनि त्यसको प्रताडना झेलिराखेका छन्। जस्तो भनौँ भुक्तानीको कुरा, अहिलेसम्म भुक्तानी नपाइरहेको अवस्था, कहिले केन्द्र यहाँ विभागले स्थानीय तहतिर, स्थानीय तहले प्रदेशतिर यसरी चाहिँ घुमाइरहेको अवस्थाले हामी काम गर्न निकै कठिन भइरहेको छ भन्नुभएको छ। तपाईँहरू केही ठुला व्यवसायीहरूलाई त त्यसको समस्या छैन होला?
एकदमै अहिले यहाँले यो बडा समसामयिक कुरो उठाउनु भयो जस्तो लाग्छ र यो चाहिँ हाइलाइट गरेर न्युजमा आउनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले केही दिन अगाडिको पनि अर्थ मन्त्रालयको रिपोर्ट सुन्नुभयो भने गएको 5 महिनामा जम्मा 8 point something percent मात्रै विकास बजेट खर्च भयो, जबकि अब एक महिना पछाडि चाहिँ आधी आर्थिक साल सिद्धिन्छ। आर्थिक साल सिद्धिँदाखेरि 50 नभए पनि 30-35% चाहिँ, किन बिचमा बर्सात र चाडबाड हुने भएको हुनाले 25 देखि 30% चाहिँ हुनुपर्नेमा 8-9% भन्दा बढी नभएको अवस्थाले मलाई लाग्छ यसको भुक्तभोगी सबै भएछौँ। हामी मात्रै होइन कि आम जनता र अरू इन्डस्ट्री पनि भएछन्। त्यही भएर अहिले ब्याङ्क क्रन्चमा परेको छ, लोन चाहिए अनुसारबाट ब्याङ्कले रिलिज गर्न सकिराखेको छैन। त्यसले गर्दाखेरि यसको भुक्तभोगीमा हामीहरू सबै नै छौँ। झन् ठुलाहरूसँग त झन् कैयौँ काम धेरै होला र त्यो हरेक मन्त्रालयमा हुँदाखेरि त्यसको इम्प्याक्ट नराम्रो इम्प्याक्ट परेको छ। र अहिले तपाईँले हेर्नुभयो भने टेन्डरहरू पनि राम्रोसँग फ्लोट भइराखेको छैन। सायद यो प्रदेशले गर्ने कि यो केन्द्रले गर्ने भन्ने भएर होला बजारमा, जबकि विकास बजेट समयमा नै पास भएको हिसाबबाट अहिले व्यापक टेन्डरहरू निस्किनु पर्ने, टेन्डरै राम्रोसँग निस्किराखेको छैन।
तर यो बिचमा जुन दसैँ अगाडि टेन्डर निस्केर बिड भएर एक खालको निर्णय भइसकेर अहिले अब यति बेला यो मङ्सिर, पुस, माघ, फागुन, चैत र वैशाखसम्म अझ यो त काम गर्ने बेला हो नि, तपाईँको काम गर्ने पिक आवर बेला हो।
हो, एकदमै काम गर्ने बेला।
यति बेला सरकारले यो खालको अवस्था नबनाइदिँदाखेरि एक खालको निराशा निर्माण व्यवसायमा पनि पक्कै होला।
एकदमै निराश छ। अहिलेको विकास बजेटको खर्चको हिसाबबाट एकदम निराशको स्थिति छ। साथीहरूले भुक्तानी पाएनौँ भनेर धेरै ठाउँमा चाहिँ महासङ्घ लगायत कम्प्लेन गर्नुभएको छ। मेरै अवस्था हेर्नुहुन्छ भने भन्यो भने एउटा दुईवटा प्रोजेक्टहरूमा बिल्कुलै आज गएको 5 महिनादेखिबाट भुक्तानी भएको छैन। भनेपछि भुक्तानी भएको छैन भने मैले कसरी स्पिडअप गर्न सक्छु? आखिर पैसाले नै खेलो गर्ने हो।
रमेश सर, एउटा अघिल्लो वर्ष यति नै करिब करिब यति नै बेला निर्माण व्यवसायीहरू एक त यो भुक्तानी नभएर अर्को चाहिँ अप्रत्याशित रूपमा मूल्य वृद्धि भएर चर्को मारमा पर्नु भएको थियो। यसपटक त्यो खालको अवस्था होला या नहोला, त्यसको लागि पूर्व तयारी तपाईँहरूको के छ?
गत वर्ष हामी सरकारसँग जति बोले पनि सरकारले सुनवाई गरेन। अब यो साल दुई तिहाईको सरकार आएको छ, आशा छ भोलि गएर सम्पूर्ण क्षेत्रको उसले निहालेर अध्ययन गर्छ भन्नेमा अब हामी आशावादी छौँ। तर अहिलेसम्म चाहिँ जति पनि मूल्य वृद्धिको इम्प्याक्ट छ, जस्तो डन्डीमा अहिलेसम्म राम्रोसँग रेट घटेको छैन, तर हामीलाई यही भनिएको छ कि डलर 115-16 भएको हुनाले गर्दाखेरि चाहिँ यो रेट भएको भनेर भनिएको छ। त्यसले गर्दाखेरि जुन दसैँ अगाडिको जुन भाउ थियो, अहिले जुन अप्रत्याशित जुन मूल्य वृद्धि यति बेला जुन पोहोर साल भएको थियो, सायद यो अहिले माग नभएर होला, त्यो मूल्य वृद्धि भने सिमेन्टीमा पनि डन्डीमा पनि अहिले बजारमा देखि पनि सकेका छैन। तर अब अलिकति प्रोजेक्टहरू जान थाले भनेर भुक्तानीको एउटा निचोड निस्क्यो भने के हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ।
अन्तिम अन्तिममा छौँ रमेश सर, फेरि पनि तपाईँको सुरुकै सन्दर्भमा मैले जोड्न चाहेँ, इफाप्काको प्रथम उपाध्यक्ष हुनुभएको छ। तपाईँको निर्माण व्यवसायप्रति तपाईँको यो कार्यकाल जुन छ, करिब 20 महिनाको कार्यकाल, यो 20 महिनामा तपाईँले गर्ने प्रतिबद्धता चाहिँ अन्तिममा आम व्यवसायी र सँगसँगै सरकारलाई पनि त्यसले सपोर्ट गर्न सक्छ, तपाईँको प्रतिबद्धता जनाइदिनु होला।
होइन, अवश्य नै। अब इफाकामा अब नेपालबाट म प्रथम उपाध्यक्ष भएँ भने जयराम लामिछानेजी अब हुनेवाला महासचिवको हिसाबबाट पूर्व जनरल सेक्रेटरी हुनुभएको छ र वीरेन्द्र राज पाण्डे बोर्ड मेम्बर भएर आउनुभएको छ। डेफिनेटली हामी तिनजनाको एउटा टिमले यस पछ्याट हामीले अर्को 46औँको लागि गर्ने तयारीका एकतर्फ त्यो कामहरू गर्छौँ भने अब अहिले प्रथम उपाध्यक्ष र पूर्व सेक्रेटरी जनरल भएको हिसाबबाट हामी इफाकाको केन्द्रसँग हामी एकदमै क्लोज भएर काम गर्नुपर्ने अहिलेको वातावरण छ। यो चिजमा हामी त्यहाँबाट कतिसम्म टेक्नोलोजी लिन सक्छौँ, डेफिनेटली त्यो चिज साथीहरूमा डिसेमिनेट गर्ने हामी कोसिस गर्छौँ। र यो मात्रै होइन, अब यस पछाडि चाहिँ जुन नेपालले नै अध्यक्षता लिएर आउँछ भनेपछि त आफ्नो हातमा अझ बढी हामीले क्षमता ल्याउनुको लागि अझ बढी आफूले डिसिसन गर्नुपर्ने चिजहरू हाम्रो हातमा आउने भएको हुनाले त्यो बेलातिर चाहिँ अझ बढी गर्नेको साथै मलाई लाग्छ यो 44औँदेखि लिएर जुन 44औँ हालसाल सम्पन्न भयो, 44औँदेखि लिएर 46औँ भित्रमा जुन दुईवटा गर्दाखेरि 3 देखि लिएर 3.5 वर्षको कार्यकाल जम्माजम्मी भएर आउँछ। यो कार्यकालमा मलाई लाग्छ इफाकाबाट हामी म्याक्सिमम् ग्र्याब गर्ने कोसिस चाहिँ गर्नेछौँ। र म यो क्षेत्रमा लागेको धेरै भएको र निर्माण व्यवसायी महासङ्घको पनि करिबन करिबन महासङ्घ बनेपछिको प्रथम अध्यक्ष भएको र यो बिचमा पनि एउटा सल्लाहकारको हैसियतबाट महासङ्घसँग बडा नजिक भएर काम गरे हुनाले यसका समस्या, यसका हामीले यहाँ ल्याउन पर्ने यी सबै चिजहरूमा मलाई लाग्छ मेरो अनुभवको मैले बेस्ट युज गर्ने कोसिस म अवश्य नै गर्नेछु।
हुन्छ, धेरै धेरै धन्यवाद रमेश सर यो संवाद र समयका लागि।
धन्यवाद। सम्पूर्ण दर्शकहरूमा पनि अवश्य नै पनि यो बिचमा निर्माण व्यवसायी, नेपाली निर्माण व्यवसायीहरूले काम राम्रो गरेन, गुणस्तर गरेन भन्ने जुन एक किसिमको दोष आक्षेप लगाइराखेको छ, त्यो चिजमा सबै चिजको परिवर्तन हुन्छ भन्ने त होइन, तर बाहिरबाट अझ घुसाउन सकिने के टेक्नोलोजी हुन्छ, के प्रविधि हुन्छ, त्यो चिज हामी सरकारसँग हातेमालो गरेर, तर हामीले ल्याएको चिजलाई फेरि भोलि सरकारले मान्दैन भने त भएन, हातमालो गरेर अझ निर्माणमा गुणस्तरयुक्त अझ हुनेमा इफाकाको ज्ञानलाई म्याक्सिमम यहाँ युज गर्नेमा हाम्रो टोली चाहिँ लाग्ने नै छ।
हस्। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष एवं भर्खरै सम्पन्न 44औँ इफाप्का अधिवेशनबाट चुनिनु भएका, प्रथम उपाध्यक्षमा चुनिनुभएका रमेश शर्माज्यूसँग छलफल गऱ्यौँ। समसामयिक विषय र सँगसँगै इफाप्कामा नेपालको सहभागिता र त्यहाँबाट नेपालले प्राप्त गर्न सक्ने उपलब्धि र उहाँको प्रतिबद्धताका विषयमा पनि छलफल गऱ्यौँ। यो सँगै आजको निर्माण सरोकार यति नै। हामी अर्को बिहिबार 72औँ अङ्क लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि रमेश कुमार शर्मा, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।